यो सुरुमा चाहिँ हामी सिलेबस डिस्कस गरौँ। यो सैन्य पदलाई चाहिँ यो फर्स्टमा सोध्ने भनेको अङ्कलाई चाहिँ अक्षरमा लेख्ने, अक्षरलाई चाहिँ अङ्कमा लेख्ने भन्ने है। यो चाहिँ
ए हजुर।
तपाईँहरूको अलग म्युट गर्नुहोस् अनि तपाईँहरूलाई चाहिँ नबुझेपछि चाहिँ बिचमा सोध्ने है। अङ्कलाई अक्षरमा र अक्षरलाई चाहिँ अङ्कमा लेख्ने भने बढीमा चाहिँ 5 अङ्कसम्मको आउँछ।
हुन्छ।
यो भनेको 4 नम्बरको चाहिँ आउँछ। यो तपाईँले नेपालीमा पनि लेख्न पाउनुभयो, इङ्ग्लिसमा पनि लेख्न पाउनुभयो है। अनि त्यसपछि तपाईँको जोड घटाउ अनि गुणन अनि भाग है, मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन अनि डिभिजन भन्ने 10 अङ्कको आउँछ। अनि त्यसै गरी प्रतिशत, यो सामान्य पर्सेन्टेजको सामान्य समस्याहरू यो चाहिँ 5 अङ्कको आउँछ। त्यसपछि तपाईँको समीकरण इक्वेसन चाहिँ 3 अङ्कको आउँछ। त्यसै गरी नाफा र नोक्सान चाहिँ तपाईँको 3 अङ्कको आउँछ। ठिक छ, यति हो है म्याथबाट आउने भनेको, गणितबाट आउने भनेको यति हो है। अझ हामी फर्स्ट टपिक चाहिँ आजको यो अङ्कलाई चाहिँ अक्षरमा र अक्षरलाई अङ्कमा लेख्ने भनेर चाहिँ यो र अनि यो जोड घटाउ चाहिँ हामीले सिकौँ है। दुईटा टपिक यो त हामीले आज चाहिँ यो 14 नम्बरको चाहिँ कभर गर्छौँ है। 25 अङ्कबाट 14 अङ्कको आजै कभर गर्छौँ। सजिलो पनि छ, तपाईँहरूलाई आउँछ पनि यो है। अब यो तपाईँहरूले सुरुमा त यो चाहिँ याद गरेकै हुनुपर्छ। अब यो नेपालीमा लेख्नेले नेपालीमा याद गर्ने, अनि इङ्ग्लिसमा लेख्ने चाहिँ इङ्ग्लिसवाला याद गर्ने, दुइटा याद गर्नु चाहिँ परेन है। अब यो जसरी एक भनेको एक हो, यो चाहिँ तपाईँहरूले आफै याद गर्नु पर्यो। म पढाउनु यो बुझ्ने कुरा होइन, आफै याद गर्नु पर्यो। याद पनि भइसक्यो होला है, यो सबैलाई याद होला। यो चाहिँ ह्रस्व दीर्घ चाहिँ हेरेर राख्नुपर्छ, यो ह्रस्व दीर्घ चाहिँ मिस्टेक हुन्छ, यो चाहिँ हेरेर राख्नु पर्यो। यो सबै चाहिँ याद हुनु पर्यो क्या, यो 100सम्म यो याद हुनु पर्यो। अनि त्यसपछि यो हजार है, 1000, अनि भनेको लाख है, 1 लाख, अनि त्यसपछि चाहिँ 1 करोड, यति चाहिँ याद हुनु पर्यो। ठिक छ, यो चाहिँ तपाईँले नबुझाएको कुरा केही छ यसमा भन्नुहोस् त, कसैले नबुझाए मान्छेले भन्नुहोस् त। ल म अगाडि बढेँ है। अब यसपछि तपाईँको चाहिँ यो अब अभ्यास छ है, कस्तो प्रश्न आउँछ त हामीलाई, यो चाहिँ कस्तो प्रश्न आउँछ, अनि यो चाहिँ हाम्रो सर्टमा पनि आउँछ, लङमा पनि आउँछ है। अब जसरी अब यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्नुहोस् त, कति हो त यो? कति हो यो भन्नुहोस् त एकजनाले। इङ्ग्लिसवालाको लागि चाहिँ कति कति भयो यो?
45।
45 है। अनि नेपालीको लागि कति कति भयो?
45।
45 भयो है। ठिक छ, लेख्नुपर्छ।
नाइ सर, पर्दैन यता।
आज मसँग त्यो ल्यापटपमा बाहिर आएको हुनाले पेन ट्याब मात्र छ, व्हाइट बोर्ड छैन। ल यति बुझ्नुहोस् है, त्यही भएर हामी सिम्पल टपिक गइरहेको छौँ। अब यसै गरी यो 123 है, 123, यो चाहिँ सामान्य कुराहरू चाहिँ यसरी बुझ्ने, आफै बुझ्ने है। यो अब सल्भ गर्ने, नआएको कुरा सोध्ने। अब जस्तै यो चारको चाहिँ यो आयो, यसरी काउन्ट गर्ने क्या, यो एकाइ दस सयकडा हजार 10,000 यसरी है, ones tens hundred thousand 10,000, यसरी 10,000, यसरी काउन्टिङ मेथड आउँछ कि नै यसमा?
हजुर, आउँछ।
आउँछ होइन? हो, यसरी चाहिँ हामीले चाहिँ यसरी बुझ्नु पर्यो है।
हजुर।
ठिक छ, यो चाहिँ तपाईँहरूले चाहिँ आफै पढिराख्नु पर्यो है। यो अङ्कलाई चाहिँ अक्षरमा लेख्ने कुरा चाहिँ आफै पढ्नु पर्यो। कोही नबुझाएको छ भने भन्नुहोस् है, म बुझाइदिन्छु। तपाईँलाई कस्तो प्रश्न आउँछ भन्ने मात्र त्यो थाहा नहोला, नत्र यो चाहिँ सामान्य कुरा हो, यो 2-3 क्लासमा नै पढाया हुन्छ है। यो 10 नम्बरको लागि कति भन्छन् भन्नुहोस् त?
हजुर। 9,999.
9,999। नेपालीमा भन्नुहोस् त कसैले?
9,999।
900 है। ठिक छ,
हजुर।
यति हो प्रश्न आउने भनेको, यति यति प्रश्न आउँछ, दुईटा प्रश्न आउँछ है।
एक एक मार्क्सको दुईवटा प्रश्न आउँछ, योबाट 2 नम्बर यति आउँछ, मजाले आउँछ है। माथिको चाहिँ अब ह्रस्व दीर्घ चाहिँ हेरिराख्नु पऱ्यो, कस्तो लेखिन्छ भनेर त्यो घोकिराख्नु पऱ्यो है। इङ्ग्लिसमा लेख्न त केही पनि परेन, स्पेलिङ अब सजिलै हुन्छ नेपालीमा लेख्नेले चाहिँ है। अब यसपछि यो पनि 2 नम्बरको आउँछ, अक्षरलाई अङ्कमा लेख्नुहोस्। अब यसलाई चाहिँ कसरी लेख्नुपर्छ थाहा? ल, अब 506 छ है, 506 छ। अब यसलाई चाहिँ नेपालीमा लेख्नेले 504 लेखिदिने। अब अङ्ग्रेजीमा लेख्नेहरूको लागि कति भयो त यो 504 है, 507, ठिक छ। यति हो है, इक्वल टु गरिदिने लेखिदिने, यति मात्र काम हो। यति गर्ने चाहिँ तपाईँको 4 नम्बर आइहाल्छ दुइटै कुरामा है, ठिक छ। कोही नबुझ्या छ? जस्तै अब यसमा चाहिँ हामीले चाहिँ यसमा यो 44 नम्बरको हेर्नुहोस् त, 44 नम्बरको कति हुन्छ? यसलाई चाहिँ यसरी लेख्नु पर्यो, यो 9000 कति भयो? दुई सय
एक दुई।
बाह्र है, 9212 है, 9212, 9212। यति सिम्पल है, लेख्नु पऱ्यो अनि काउन्ट गर्नु पऱ्यो, ठिक छ। एकचोटि रिचेक पनि गर्नु पऱ्यो, एकचोटि आफूले चेक पनि गर्नु पऱ्यो अनि थाहा हुन्छ है, ठिक छ। कसैलाई नबुझाएको छ यो? छ कोही नबुझेको छ कोही? यसपछि तपाईँको यो 8515 लेख्नु त कसरी लेख्ने अङ्कमा भन्नुहोस् त, तपाईँ मलाई भन्नुहोस् त, ल कसरी लेख्ने अङ्कमा? अब ल अङ्ग्रेजीवालाहरूको लागि चाहिँ 8000, यो 8 आइहाल्यो सुरुमा होइन, 8000।
आठ पाँच।
अब 500 आएपछि त पाँच लेख्नु पऱ्यो नि त, जिरो परेन नि त, पाँचले पाँच सयको आएपछि त 5 लेखिहाल्नु पऱ्यो। अब त्यसपछि सयपछि अब 15 छ है, 15 छ भने चाहिँ 15 लेख्नु पऱ्यो, दुईवटा डिजिट मात्र बाँकी छ नि त खाली ठाउँ भनेको है। अब कोही झुक्किन्छ भनेपछि, अब झुक्किन्छ भने कसरी योमा चाहिँ कोही झुक्किन्छ के? झुक्किनको लागि चाहिँ ट्रिक कस्तो हो त हेर्नुहोस् है। यहाँ जसरी अब तपाईँहरूलाई म ट्रिक सिकाउँछु है यो। जस्तै यो 770 छ नि है, अब 700मा कतिवटा डिजिट हुन्छ? यो रफमा डिजिट ड्यास गर्ने के 3वटा हुन्छ नि त 700मा, 1 2 3वटा, ठिक छ। 3वटा अङ्क मात्र हुन्छ नि त 700मा, 100वटामा 100 आएको भने 3वटा अङ्क मात्र हुन्छन्, थाहा नि, ती 3वटा डिजिट मात्र हुन्छन्। अब 700 आउने बित्तिकै अब 700 फर्स्टमा त 7 आउँछ होइन, 7 आउँछ।
हजुर।
अब त्यसपछि हामीले 70 पनि लेख्नु पर्यो, 70 लेख्नको लागि दुईवटा डिजिट मात्र खाली छन्, त्यही भएर कति भयो त 70। यसरी चेक गर्ने, ठिक छ। त्यो मैले यसमा एउटा प्रश्न भेटिरहेको थिएँ कि एउटा अलि जसरी अब बिचमा यो सही नहुने प्रश्न हुन्छ, जस्तै तपाईँलाई मैले एउटा हो यो माथि 41 नम्बरमा छ है, जसरी यो 41 नम्बरको हेर्नुहोस् त, यो 8008 छ नि त है। अब हजारमा त 4वटा अङ्क हुन्छन् भनेर हामीले थाहा पाउनु पऱ्यो कि हजारमा कति अङ्क हुन्छन्, 1 2 3 4, ठिक छ, 4वटा अङ्क हुन्छन्। अब फर्स्टमा आउने अङ्क भनेको 8000 छ भनेपछि त 8 आउनु पऱ्यो नि त, नेपालीमा पढ्न 8 आइहाल्यो। अब यहाँ 100 भनेको त छैन नि त यता, ठिक छ, 100 भनेको छ छैन, 100 भनेको छैन भनेपछि अब 100 छैन भनेपछि त यहाँ 0 भयो है। अब यसरी 10 12 दुई डिजिटको नम्बर 10 12 15 14 यो पनि छैन होइन, यो पनि छैन भनेपछि त यो पनि 0 भयो नि त, यहाँ पनि केही छैन भनेपछि यहाँ पनि 0 भयो। अब यो एउटा मात्र अङ्क छ यहाँ 8, त्यही भएर यहाँ के भयो त 8 भयो। यो ट्रिक बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो कि नै? नत्र एउटा अझ बुझाउँछु, रिप्लाई गर्नुहोस् त, बुझ्नुभयो?
हजुर, बुझेँ।
ल है, कोही झुक्किन्छ भनेपछि यो जसरी यो अक्षर यो अङ्कलाई अक्षरमा लेख्न त कोही पनि झुक्किन्न, यो चाहिँ अक्षरबाट अङ्कमा लेख्न कोही झुक्किन्छ, त्यसरी ड्यास गर्ने, कति डिजिट छन् त्यसमा ड्यास गर्ने बित्तिकै आफै थाहा हुन्छ है, ठिक छ। यति तपाईँहरूले चाहिँ यो माथिको मैले जति पढाएँ नि यो 100वटा यो अनि चाहिँ यो 1000 र यो तपाईँहरूलाई याद पनि हुन्छ, तर यो कसरी लेख्ने भनेर थाहा पाउनुभयो भने 4 नम्बर मजाले आउँछ है, 4मा 4 आउँछ, ठिक छ नि है। अब यो हामी चाहिँ यो जोड घटाउ अनि तपाईँको गुणन र भाग भन्ने टपिक पढाउँ है। यो 10 अङ्कको आउँछ है, ठिक छ। ल यो पनि आउँछ होला तपाईँहरूलाई, तर यो कसैलाई नआउनु पनि सक्छ। यो हामी सुरुमा चाहिँ यो 1 मार्क्सको क्वेसन आउँछ, 1 मार्क्समा चाहिँ दुईवटा प्रश्नहरू आउँछन्, ठिक छ। अब यहाँ 654लाई चाहिँ 8ले गुणन गर्दा गुणनफल कति हुन्छ? ल एकजना फास्ट निकालेर भन्नुहोस् त मलाई, 1 नम्बरको फास्ट निकालेर भन्नुहोस् त ल। भन्नुहोस् त।
5232।
अरू भन्नुहोस् त, अरूले सही छ 5232। यो अप्सन के भयो त? 5232 भन्ने है। छ त यहाँ कति नम्बरमा छ यो? बी नम्बरमा छ है। ल अब यो कसरी गर्ने त गुणन हेरौँ है।
हजुर।
म नेपालीमा लेखौँ कि अङ्कहरू देवनागरीमा लेखौँ कि यो अङ्ग्रेजीमा नै लेखौँ, रोमनमा लेखौँ, 6 7 यसरी लेखौँ कि 6 5 यसरी, कसरी लेखौँ भन्नुहोस् त, कसरी लेख्नु सजिलो हुन्छ तपाईँहरूलाई?
इङ्ग्लिसमा लेख्नु न।
ल इङ्ग्लिसमा लेखौँ है। ल अब यो 6 5 4 है। अब गुणन कतिले गर्ने? 8ले गर्ने। एकदम फास्ट गर्नुपर्छ है यो 1 मार्क्सको क्वेसनमा। अब 8ले 4लाई चाहिँ गुणन गर्दाखेरि कति हुन्छ? कति हुन्छ? यो दुनाहरू चाहिँ याद गरेर राख्ने है, मल्टिपलहरू 20सम्म याद गरेर राख्ने सबले। कसैलाई आउँदैन भने म लिस्ट पठाइदिन्छु।
32।
32 हुन्छ। 32को अब हामीले यहाँ के लेख्नु पर्यो त? 2 मात्र, 2 मात्र लेख्नु पर्यो यहाँ है। अब 3 त माथि गएर क्यारीमा जान्छ है, यहाँ जोडिन्छ तल, यो 5मा जोडिन्छ। अब 8 पन्जे कति हुन्छ?
40। 41 भयो।
40 हुन्छ। 40मा 3 जोड्नु पर्यो, कति भयो?
43।
43। 43को कति मात्र लेख्नु पर्यो त हामीले? 3 मात्र लेख्नु पर्यो। अब यो 4 चाहिँ कहाँ फेरि माथि गएर जोडिन्छ है। अब 8 छक्का कति हुन्छ? 8 6 कति हुन्छ? 8 छक्का
48।
48। अब 48मा यो 4 पनि जोड्नु पर्यो, कति भयो त? 49, 50, 51, 52 है।
52।
है कति भयो?
52।
48, 49, नै, 49, 50, 51, 52, 8 चक्के 48 भयो। 48मा 4 जोड्दाखेरि 52 भयो। अब यहाँ त यो 52को 2 लेख्नु, 2 पनि लेख्नु पर्यो, अनि कति 5 पनि लेख्नै पर्यो। 5 यो राख्ने ठाउँ पनि छैन यसमा माथि, भनेपछि यो तलै राख्नु पर्यो है। ठिक छ। कसैले नबुझाएको छ यो गुणन? कसैले नबुझाएको छ? नबुझा साथीले भन्ने है। नबुझाएको छ कोही? छैन होइन? सबैले बुझ्नुभयो? ल हामी ल अगाडि बढौँ है। हो यस्तै प्रश्नहरू एउटा चाहिँ एडिसनलको र एउटा चाहिँ के को त यो मल्टिप्लिकेसन या डिभिजन गुणन या भागको चाहिँ एउटा प्रश्न आउँछ है। ल यो एक दुई प्रश्न, यो 360 रुपियाँलाई 12 जना बिच बराबर बाँड्दा एकजनाको भागमा चाहिँ कति रुपियाँ पर्छ भन्नुहोस् त? 360 रुपियाँलाई 12 जना बिच बराबर बाँड्दा एकजनाको भागमा कति रुपियाँ पर्छ? यसमा के गर्नु पर्यो? भाग गर्नु पर्यो कि गुणन गर्नु पर्यो कि जोड्नु पर्यो, के गर्नु पर्यो?
भाग गर्ने। 30।
भाग गर्ने है, भाग गर्ने। अनि कति आयो भन्नुहोस् त?
30।
कति आयो?
30।
अब 30 आयो है। ल यहाँ 30मा ठिक लगाउँ। अब यो कसैलाई नआउनु पनि सक्छ, यसलाई हामी बुझाइदिउँ है त। ल यो म इङ्ग्लिसमा लेखौँ फेरि नेपालीमा लेखौँ, के छ? कसैलाई नबुझाएको भन्नुहोस् है, एकजना मात्र बोलिरहेको। ल अरूले पनि भन्नु पर्यो, नेपालीमा चाहिन्छ नेपालीमै लेखौँला हामी। है बोल्ने मान्छेले इङ्ग्लिसमा मात्र भनेको अनि इङ्ग्लिसमा लेख्नु परेन है मैले। ल ल 12ले चाहिँ भाग गर्नु पर्यो। ल भाग गरौँ है। यो 12ले चाहिँ कतिलाई भाग गर्नु पर्यो? 300, यहाँ इङ्ग्लिस नेपाली त मिक्स भयो है। 360लाई अब कसरी गर्ने त भाग? 12 कति चाहिँ हुन्छ? 36। दुईटा भागमा, दुईटामा, दुईटा दुईटामा भने त्यो पनि दुईटामा दुईटामा जान्छ नि त है, भाग जान्छ भनेपछि यो दुईटामा भाग जानु पर्यो। अब 12 कति चाहिँ 36 हुन्छ है? यो भन्नुहोस् त, 12 तिया 36 है। अब यहाँ फेरि हामीले 36 लेख्नु पर्यो, ठिक छ, 36 लेख्नु पर्यो।
36।
अब यहाँ माइनस हुन्छ, यहाँ काट्छ, किनभने 36 त हामीले यता यो गुणन गरेर यता हामीले लेखिसक्यो भाग गरेर। अब 6ले 6को हेऱ्यो भने 0 भयो, यो पनि 0 भयो। भनेपछि यहाँ कति बच्यो त? कति आयो यहाँ?
0।
0 आयो। अब यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि 12 0 छ है। यो सर्ट फर्ममा हामीले एक मार्क्सको क्वेसनमा हामीले के बुझ्ने भनेपछि यता 0 मात्र बच्यो, यो वाला 0 होइन कि यो 0 मात्र बच्यो भनेपछि है, भनेपछि यो चाहिँ के हुन्छ त सिधै 0 लेख्नुपर्छ, यता पनि 0 जान्छ है। सर्ट क्वेसनमा मात्रै, यो किन देखाउनु पर्दैन नि त, हामीले छिटो गर्नुपर्छ नि त, टिक लाउने हो नि त है, ठिक छ। लङ क्वेसनको हामी मजाले बुझ्छौँ, सर्टमा चाहिँ हामीले यति बुझ्ने, किनभने लामो गयो भने त हामीले यो देखाउनु पर्दैन, टिक लाउने मात्र हो है। 30 भयो, बुझ्नुभयो नि तपाईँले कसरी गर्ने। लङमा आउँदाखेरि चाहिँ अलिक देखाउनुपर्छ है। अब यो क्वेसनहरू सामान्य छन् है, यो अब हेर्ने नआएको क्वेसनहरू मलाई सोध्ने, सबैलाई मैले नोट पठाइसकेको छु। जुन क्वेसन आएन त्यसलाई चाहिँ हामी भोलि क्लासमा पनि डिस्कस गर्छौँ, फेरि डिस्कस, यो नम्बरको आएन भन्ने मलाई पठाउने, त्यो फेरि हामी क्लासमा डिस्कस गर्छौँ है, ठिक छ। किनभने यसमै गइराख्यो भने त हाम्रो टाइम वेस्ट हुन्छ, ठिक छ नि। ल यो सबै क्वेसनहरू प्र्याक्टिस गर्ने बित्तिकै तपाईँहरूलाई सबै आइहाल्छ, हिरो भइहाल्नुहुन्छ म्याथमा, सबै प्रश्नहरू आउँछ है। सबै हेर्ने अनि नआएको भोलि हामी क्लासमा गर्छौँ है। ल अब यो गुणन गरौँ है, ठिक छ। यो तपाईँको 2 नम्बरमा आउने प्रश्न हो है, फेरि यो एउटै प्रश्न 2 नम्बरमा आउँछ है, ठिक छ नि। ल ल कोही छ मभन्दा फास्ट गरेर देखाउने? म होल्ड बस्छु, ल बताउनुहोस् त।
540।
140। अरू भन्नुहोस् त, अरू। यहाँ हामी सल्भ गरौँ है, सल्भ गरेर पनि देखाउनु पर्यो। एकजना ट्यालेन्टेड छ, अर्को मान्छे ट्यालेन्टेड नहुन सक्छ है, अब त सबैलाई हेर्नु पर्यो। 45ले कतिले छ? 12 है, 12। अब दुई पञ्चे कति हुन्छ?
10।
10 हुन्छ। अब यहाँ 0, अब यो एक त माथि गयो। अब दुई चौका कति हुन्छ? टु फोर छ 8, अनि एउटा यहाँ थपियो, कति भयो?
8।
9 भयो।
9।
अब यो पार्ट के हुन्छ त एउटा, अब यो दोस्रोमा एकमा गइसकेपछि यो पार्ट खाली हुन्छ, सिम्पल बुझ्ने है। यो पार्ट खाली हुन्छ, हामीले यहाँबाट सुरु गर्नुपर्छ, एउटा क्रस गरिदिने, ठिक छ, यहाँबाट सुरु गर्ने। अब एक पन्चे कति हुन्छ?
5।
5 भयो। अनि एक चौका कति हुन्छ? 4 हुन्छ।
4।
अब यो सबैलाई हामीले जोडिदिने, जिरोमा केही पनि जोडिएन, जिरो त्यस्तै लेख्यौँ हामीले। अब 9मा 5 जोड्दाखेरि कति भयो?
14।
14 भयो। अनि 14को 4 मात्र लेख्ने, एक यहाँ थप्ने है। अब 4मा 1 जोड्यो, कति भयो?
5।
5 भयो है। अब यसरी चाहिँ 5, यसरी यति यो चाहिँ यसमा चाहिँ यो लङ क्वेसन हो, यो 2 मार्क्सको आउँछ, यसमा चाहिँ लेखेर यसरी देखाउनु पर्छ है, ठिक छ नि।
हजुर।
अब त्यसपछि हामी दोस्रो प्रश्न जाउँ। यो चाहिँ हामी सबै सल्भ गरौँ, किनभने चाहिँ यो तपाईँहरूलाई अलिक गाह्रो पनि हुन्छ।
अब 78ले 9लाई ल है, ल सँगै गर्नु है त। ल 78ले 9लाई गुणन गर्दाखेरि कति हुन्छ त? 78 into multiply by 9 है। 78 इन्टु कति भयो? 9, 8 9 चाहिँ कति हुन्छ? 9 8 72, 2 यता हामीले तल लेख्यौँ, 7 माथि जोड्यौँ। अब 7 9 चाहिँ 9 7 चाहिँ कति हुन्छ? 63। 63मा हामीले 7 जोड्यौँ है, 9 7 63, 63मा 7 जोड्यौँ, 7 जोड्दाखेरि कति भयो? 70 भयो।
70।
कति भयो त? 702 आन्सर भयो है। बुझ्नुभयो नि?
हजुर।
अब त्यसपछि 125ले चाहिँ हामीलाई 125लाई चाहिँ गुणन कतिले गर्ने त? 8ले गर्ने। अब यो 125, 125, 125लाई कतिले गुणन गर्ने? 8ले गुणन गर्ने है। अब कति भयो त? 8 5 जो 8 पन्जे 40, 40को हामीले 4 यहाँ लेख्यौँ।
40।
8 दुना 16, 16मा 4 जोड्यौँ हामीले, 16मा यो 4 जोड्यौँ, 4 जोडेपछि 20 भयो। 20को हामीले 0 मात्र लेख्यौँ किनभने 2 यहाँ त थप्न बाँकी छ, 2 यहाँ थप्यौँ।
20।
8 एकम 8, अब फेरि यहाँ माथिको 2 जोडेपछि कति भयो त? 10। कति भयो त? 1000 हुने रहेछ है त। ठिक छ। अब फेरि अर्को प्रश्न गरौँ है त। तेस्रो प्रश्न, यो दुईटा प्रश्न तपाईँहरू गर्नुहोस् त, अनि म गर्छु। ल निकाल्नुहोस् त, तपाईँहरूको मिल्यो भने ठिक छ, म गर्दैन। तपाईँहरूको मिलेन भनेपछि म गर्छु।
कस्तो अक्षरै बुझिन राम्ररी, सानो सानो भएर।
ए सानो सानो भयो, तपाईँलाई ठुलो गरिदिन्छु नि त है, त्यो पिडिएफमा बनाएको। ठिक छ, बुझ्यो अब?
हजुर।
ल यो पनि बुझ्यो होला है।
चार नम्बरको 960।
4 नम्बरको कति आयो? 960।
60।
64 15 5 44। ल ठिक छ, 4 नम्बरको ठिक छ। ल 5 नम्बर गर्नुहोस् त।